किनिदिएको हौ यो।
हेलो साथीहरू, नमस्ते सेवारो। म हो तपाईँहरूको आफ्नै साथी रजुना थेबे। अनि तपाईँहरूलाई धेरै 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 स्वागत छ मेरो रजुना युट्युब च्यानलमा। आज चाहिँ धेरै पछाडि मैले के भन्छ एउटा नयाँ ब्लग लिएर आएको छु। आज स्पेसली के छ भन्दा चाहिँ मेरो दिदीको बर्थडे अनि बहिनी आएको छ। अनि बहिनी र म चाहिँ दिदीलाई सरप्राइज केक लिनु भनेर चाहिँ भानु चोक आइसकेको छौँ। राम्रो केक पनि रेडी भइसकेको छ। अब घर पुगेर सब्जीहरू पनि हामीले तयार गरिसक्यौँ र अहिले काटकुट हुँदैछ सब्जीहरू चाहिँ। र पकाउने चाहिँ दिदी नै हो है, फेरि केक मात्रै सरप्राइज हो, अरू त खानपिन त उसकै हो होइन। र खाना सब्जीहरू रेडी हुँदैछ। अब हामी चट्ट दिदीबहिनी मिलेर नानीहरूसँग अनि भेना अनि होइन, आज त दिदीको सोल्टिनी मेरो नन्द पनि आउनुभएको छ र सबैजना मिलेर चाहिँ एकदम मिठो मिठो खानेकुरा बनाएर खाने भनेर चाहिँ सोचिरहेको छौँ। अनि मेरो भिडियोमा हेरेर तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला होइन, राम्रो लागेछ भने, नराम्रो लागेको छ भने के छ कसो छ सुधारको लागि पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ र मेरो भिडियो हेरेर साथ दिनुहोला।
उसकै बर्थडेमा ऊ आफै भान्सेनी छ है। आज त।
आनी।
Dear mommy, happy birthday to you.
तपाईँ पनि
कहाँ रमाइलो?
भिडियोमा अब
अब त्यो
के छ?
मम्मीलाई खै अनि खुवाउनु पर्यो नि त।
अब तपाईँले खुवाउनु के भयो?
गर्दै बसिराख्नु भएको छ यताति।
हजुरलाई के लाग्यो?
केमा खाने? यहाँ चाहिँ नहाल्न चाहिँ खाएन भने भोलिको भात उसको। होइन, यसको साथी हौ राख्नु भएको। बाँकी जाने। यसो विचार गर्दाखेरि निकै खाने खालको मान्छे रहेछ होइन। साँच्ची त। म खाँदिनँ नि यस्तो फर्स्ट टाइम।
हजुरलाई आज के अनुभव भइरहेछ?
0.5 गर्न त्यस्तो।
यो जन्मदिनको के भन्छ आश्चर्यले सरप्राइज पार्टीको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
अनि हुन त अब महेन्द्र बहुमुखी क्याम्पसको प्रोफेसर हो, नराम्रो त के बोल्नु। यो सबै कमाल यसको है।
चट्टैको खुकुरी
स्वास्सै पारेर।
चट्टैको खुकुरी चट्टै।
नमस्ते, आजको लागि यही समाप्त गर्न चाह्यो। छेउतालाई चाहिँ नबसे।